गाउँपालिकाले बजेट विनियोजन गर्दाखेरि मैले प्रश्न गर्न खोज्दा उहाँका पक्षका मान्छेहरूले चाहिँ हातपात गरेका छन्। अभद्र व्यवहार उहाँहरूको नाममा यहाँ जिल्ला प्रहरी कार्यालयमा दिन खोज्दाखेरि उहाँहरूले दर्ता गर्न मान्नु भएको छैन। मैले चाहिँ एक महिनादेखि मलाई उहाँहरूले कुदाएको कुदाइ हुनुहुन्छ। त्यस कारणले चाहिँ अब म चाहिँ आमरण अनसनको बाटो रोकेँ। उहाँहरूले चाहिँ तपाईँको
एकछिन पक्रिनु, उठाउनु।
छलफल गराउँछु भन्नुभएको होइन, किन छलफल गराउनु भएन तपाईँहरूले? तपाईँले छलफल किन गराउनु भयो? नमस्कार, मेरो नाम रामजनम ओझैया थारू हो अनि म चाहिँ पटरा सुगौली गाउँपालिका वार्ड नम्बर 3 पश्चिम देकुलीमा। यहाँ गाउँपालिकाले बजेट विनियोजन गर्दाखेरि मैले प्रश्न गर्न खोज्दा उहाँका पक्षका मान्छेहरूले चाहिँ हातपात गरेका छन् र त्यो हातपात गरेको मैले अभद्र व्यवहार उहाँहरूको नाममा यहाँ जिल्ला प्रहरी कार्यालयमा दिन खोज्दाखेरि उहाँहरूले दर्ता गर्न मान्नु भएको छैन। मैले चाहिँ एक महिनादेखि मलाई उहाँहरूले कुदाएको कुदाइ हुनुहुन्छ। त्यस कारणले चाहिँ अब म चाहिँ आमरण अनसनको बाटो रोकेको हो। उहाँहरूले गर्नुभएको छ, जेठमा गर्नुभएको छ कार्यक्रम, तर आफ्नो कर्मचारीहरू, शिक्षकहरू र आफ्ना वरिपरिका मान्छेहरूलाई मात्र राखेर गर्नुभएको छ। कुनै पनि पार्टी प्रतिनिधिलाई बोलाएको छैन त्यो सार्वजनिक सुनवाईमा, तपाईँको कुनै पनि सङ्घ संस्थालाई बोलाएको छैन, युवाहरूलाई बोलाएको छैन, किसानलाई बोलाएको छैन, बुद्धिजीवीहरूलाई कसैले पनि नबोलाइकन गोप्य रूपले आफ्नै वरिपरिलाई राखेर चाहिँ उहाँहरूले कार्यक्रम सघाउनु भएको छ। त्यसको लागि चाहिँ मैले उहाँहरूलाई विज्ञप्ति मैले यहाँ दुवा महिना 30 गते उहाँहरूलाई ज्ञापन पत्र मैले बुझाएको थिएँ कि तपाईँहरूले यो गर्न पाउनुहुन्न, सबैलाई पक्षलाई राखेर गर्नुपर्छ भनेर। तर उहाँहरूले चाहिँ वास्तै नगरिकन तपाईँ एकलौटी ढङ्गले गइरहनु भएको छ। विषय तपाईँको उहाँहरूले जुन बजेट विनियोजन गर्नुभएको छ, 38 करोडको बजेट उहाँले प्रस्तुत गर्नुभएको थियो अनि त्यसमा तपाईँको 14 करोड 15 करोडको मात्र उहाँहरूले चाहिँ यो काममा तपाईँको छुट्याउनु भएको छ। बाँकी 22-23 करोड रुपैयाँको विषयमा मैले सोध्न खोज्दाखेरि उहाँहरूले हातपात गर्नुभएको छ। अब त्यो कुरा यहाँ प्रशासन कार्यालयमा प्रहरीमा धाउँदा उहाँहरूलाई जाहेरी दर्ता गर्नुपर्छ, अभद्र व्यवहार गरेछ भनेर गर्दाखेरि उहाँहरूले चाहिँ उल्टै मलाई चाहिँ तिमी नै गल्ती हो, किन प्रश्न गर्न जानुपर्छ, अरूको सभामा किन जाने, त्यो किसिमले चाहिँ ममाथि उल्टै आरोप लगाएर चाहिँ उहाँहरू मलाई दबाब दिन र तपाईँहरू मिल्नुहोस् गएर गाउँपालिकामा मिल्नुहोस्, यहाँ जिल्लामा हुँदैन केही पनि भनेर चाहिँ भन्दाखेरि अनि त्यस कारणले चाहिँ म अब चाहिँ मेरो आमरण अनसन नै हुन्छ भनेर चाहिँ म यतातिर म त्यहाँको बासिन्दा हो। त्यस कारणले उहाँहरूले चाहिँ हातपात गरेको मैले चाहिँ यो आमरण अनिश्चितकालको लागि हो। जबसम्म मेरो माग यो 3वटा छ, यो बुँदा माग पुरा हुँदैन तबसम्म तपाईँको आमरण अनसन जारी रहन्छ। माग तपाईँको छ कि मैले जुन जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छु त्यो जाहेरी दरखास्त अब दर्ता हुनु पर्यो र कानुनी कारवाही अगाडि बढ्नु पर्यो। मेरो माग यति हो कि यदि मै दोषी हो, मैले प्रश्न गरेर मैले गल्ती गरेको छु भने मलाई दोषी करार गरेर प्रशासनले मलाई सजाय दिनुपर्छ। यदि होइन म निर्दोष हो, म पक्ष हो, उहाँ विपक्ष हो भने उसको गल्ती हो भने उनीहरूले चाहिँ कानुनी दायरामा आउनुपर्छ, त्यति मात्र माग हो। दोस्रो चाहिँ सार्वजनिक सुनवाई उहाँहरूले जुन किसिमले एकलौटी ढङ्गले गर्नुभएको छ त्यो चाहिँ फेरि सबै पक्षलाई राखेर उहाँहरूले चाहिँ यो गर्नुपर्छ। अनि तेस्रो छ, मैले दुई दुईचोटि आमरण अनसन 11 दिन 12 दिन बसेर यहीँ सिडिओ अफिसमा चाहिँ उहाँहरूसँग सम्झौता भएको छ, तर उहाँहरूले चाहिँ मेरो सम्झौताहरू लागू गर्न मानिरहनु भएको छैन। उहाँहरूले त्यो सम्झौता लागू गर्नुपर्छ अनि मात्र मेरो आमरण अनसन रोकिनेछ, नत्र भने सर उहाँहरूले चाहिँ तपाईँको
एकछिन पक्रिनु, उठाउनु।
किन उठाउने? किन उठाउने? किन मिल्दैन? किन मिल्दैन? किन मिल्दैन? होइन, तपाईँले हिजो के भन्नुभयो? तपाईँहरूले छलफल गराउँछु भन्नुभएको होइन, किन छलफल गराउनु भएन तपाईँहरूले? छलफल किन गराउनु भएन तपाईँहरूले? तपाईँहरूले के भन्नुभयो? छलफल गराउँछु भन्नुभएको होइन? होइन, तपाईँहरूले के भन्नुभयो? छलफल गराउँछु भन्नुभएको म एक घन्टादेखि म सामान्य समितिमा बसेर आइरहेको छु। तपाईँहरूले चाहिँ मलाई सम्झौता गर्नलाई त्यहाँ बोलाउनु भएको होइन? होइन, म अफिसमा जाँदिनँ, म यहीँ बस्छु, यहीँ बस्छु सर, म जाँदिनँ। त्यसरी हुँदैन, तपाईँले बोलाउनु भएको किन तपाईँ जानु भएन? तपाईँ किन जानु भएन? तपाईँ मलाई एक घन्टादेखि किन बसाउनु भएको त्यहाँ? एक घन्टादेखि म सामान्य समितिमा बसेर आइपुग्छु। तपाईँले एक घन्टादेखि किन तपाईँ बसाउनु भएन? तपाईँले राति के भन्नुभएको तपाईँहरूले? के भन्नुभयो त तपाईँहरूले? हामीले चाहिँ गाउँपालिकाले ल्याएर हामी त्यहाँ गर्छौँ भनेर सुन्नु गर्छु, तपाईँ किन गर्नु भएन? एक घन्टादेखि म त्यहाँ बसेर आएको छु। होइन, हुँदैन, केही पनि हुँदैन। तपाईँ जानु, जे गर्नु छ गर्नुहोस्, जाँदैन हामीहरू यहाँबाट।
तपाईँले राति के भन्नुभएको थियो? तपाईँहरूले जबरजस्ती समातेर लाने, तपाईँले सम्झौता गराउँछु भन्ने, अनि मैले आफ्नो अधिकार माग्नु पाउँदा तपाईँले नदिने।